अब अहिले जुन लङभ्यूको जुन चलेको जुन उयो छ होइन, मेन चाहिँ अब के हो भन्दाखेरि चाहिँ सरकारले जुन अब यो कुरा त अब हामीले यसलाई अब अहिले अलिकति छुनै पर्छ होइन।
पछाडि बस्छ अलिकति।
सरकारले चाहिँ जुन 20% नोटिफिकेसन जुन निकालेको छ होइन, अब यसमा अब हाम्रो पार्टीको सेन्ट्रल कमिटीकोहरू पनि हाम्रो यसमा हाम्रो अध्यक्ष अनिक थापाज्यू पनि कलकत्ता गएर होइन यो कुरोलाई अब पाहाडभरिमै एउटा 20% चाहिँ सरकारले एउटा नोटिफिकेसन निकालेको छ होइन। त यसको लास्ट डेट चाहिँ 15 तारिकसम्म चाहिँ दिनुपर्छ भन्ने खालको जुन सरकारले जुन यो डेट दिएको छ होइन, त्यसले गर्दामा अब यो कुरोलाई हामीले एक्चुअलमा भने यो नछुनु पर्ने थियो, तर अब 15 तारिक जुन डेट दिएको छ अब यसमा हामीले अहिले जुन लङभ्यूमा धेरैवटा हल्लाहरू पनि चलिरहेको छ है, त्यसले गर्दामा यो चाहिँ अब सरकारले जुन नोटिफिकेसन निकालेको 15 तारिकको डेट हो, हामीले 15 तारिकसम्म चाहिँ अब यो मालिकले अब यसमा अब मालिकले अब उसको अब एउटा बगान हो यो होइन।
हजुर
आज सरकारले डल्लै पहाडभरिमा नै एउटा नोटिफिकेसन 20% नोटिफिकेसन निकालेपछि चाहिँ त्यो उसको 20% चाहिँ त्यो जुन दिने दायित्व यो मालिकको हुन्छ होइन।
हजुर
त्यसमा हामीले जुन 15 तारिकको जुन सरकारले जुन डेट दिएको छ है, त्यसमा हाम्रो पार्टीको नेतृत्वहरूले जुन डेट दिएको छ जुन सेन्ट्रल कमिटीकोले, त्यसमा हामी त्यसलाई एउटा मान सम्मान गरेर त्यसलाई हामी उयस गर्छौँ होइन, त्यो कुरोलाई 15 तारिकसम्मको लागि।
हजुर
अन्त 15 तारिक दिनको उता अब यो कुरो गर्नु हुन्थेन अहिले, तर अब यो स्थिति नै लङभ्यूको अहिले यस्तो खालके भइरहेछ, सुन्नुमा आउँदैछ कि मालिकले 10% मात्रै दिन्छ अरे भन्ने खालको कुराहरू यो हल्लाहरू खिचिँदैछ है।
हजुर। म स्पष्टीकरण दिन्छु यसमा।
हजुर, त्यसले गर्दामा चाहिँ हाम्रो तर्फबाट चाहिँ के छ भन्दाखेरि यो नोटिफिकेसन निकालेको सरकारले हो है।
हजुर
आज हाम्रो लङभ्यूको नभएर पहाडभरिकै जनता आजको दिनमा एउटा बोनस भन्ने कुरो चाहिँ के हो भन्दाखेरि सालभरिमा एउटा आफ्नो एउटा चाडबाड, एउटा आफ्नो रीतिरिवाज मनाउने त्यो एउटा खर्च हो है। त्यही पैसाले नै नानीहरूको के उयस लुगाहरूको अब एउटा चाड मनाउनु पर्यो 3-4 दिनको उयस है। त्यसले गर्दामा चाहिँ यो अब सरकारले दिएको नोटिफिकेसनलाई चाहिँ हामी एकदम मध्यनजर राख्छौँ, त्यसलाई हामी welcome पनि गर्छौँ होइन। 15 तारिकसम्म चाहिँ तपाईँको एकदम हाम्रो केही पनि छैन त्यसमा 15 तारिकसम्म। त 15 तारिक बादमा अब 15 तारिकसम्ममा चाहिँ अब यो मालिकले पनि हाम्रो एकैचोटि नै 20% बोनस जुन सरकारको नोटिफिकेसन अनुसारले दिनु पर्यो है। त्यहाँबाट अगर त्यस्तो कुनै कुरोको अब अप्ठ्यारो भयो, अब मालिकले फेरि पोर्कोबाजीको जस्तो चाहिँ नगरोस् होइन। दोबारा अब हाम्रो जुन जनतालाई जे सरकारले नोटिफिकेसन निकालेको छ त्यो अनुसारले चाहिँ 15 तारिकको अगाडि अगाडिमै 15 तारिकसम्ममा चाहिँ 20% बोनस दियोस् भन्ने हाम्रो पनि त्यही आशा छ है। तपाईँलाई त्यसकै लागि नै हामी एउटा मेमोरेन्डम दिनु आएको। त अर्को कुरो चाहिँ के छ भन्दाखेरि अब खर्चाको 3 तारिकको जुन खर्च पनि ड्यु भयो तपाईँको, आज 10 तारिक हो, 10 तारिक भनेपछि अब अलरेडी अब 18 तारिक जुन पेमेन्ट गर्नुपर्छ तपाईँले 5 दिन बादमा त्यसको एउटा सिट बनिन्छ होइन।
हजुर
मोटामोटी धर्नुहोस् न तपाईँ दुईवटा खर्च त अब अहिले पनि एउटा त रनिङ भए भयो, अब अर्को पनि दुईवटा पनि मतलब ड्यु हुनै आँटिसक्यो, अब 4-5 दिन छ होइन। अन्त तपाईँले यो विषयमा चाहिँ अन्त अर्को कुरो स्यालेरी कति महिनाको हाम्रो स्यालेरी ड्यु छ तपाईँको?
4 महिना।
4 महिनाको स्यालेरी ड्यु छ। अन्त अब पूजाको एउटा टाइम आयो, तपाईँलाई हामीले कुनै दिन पनि डिस्टर्ब छैन तपाईँहरूको,
त्यो सेलेरीहरू पनि दिइहाल्नु डिस्टर्ब गरेको छैन।
हजुर
हामीले स्मुथली तपाईँहरूलाई बगानलाई चल्नु दिइराखेको छु।
डिस्टर्ब गरेको छैन नि।
किन भन्दाखेरि हाम्रो यो बगान हो, हामीलाई माया लाग्छ है। आजको दिनमा के हो भन्दाखेरि बगान छ भने नै सबै यहाँको एउटा लङभ्यूको जनतालाई पनि सुविस्ता हुन्छ है। हामी चाहन्छु बगान राम्रो भएर चलाएर मालिकले चलाएर गयो भने बाहिर जो काममा जाने मान्छेहरू पनि आज तकलिफ भइरहेछ उनीहरूलाई। यति हाम्रो चेलीबेटीहरू कहाँ कहाँ टाढो टाढो जान्छ, तपाईँले हिजो अस्ति मात्रै कुरा सुन्नुभयो होला, एउटा यहाँनिर उयसमा भायाबारीको जङ्गलमा एक्सिडेन्ट भयो, हेर्नुहोस् है, यो डरलाग्दो एक्सिडेन्ट भयो, झन्डै मान्छे कस्तो नर्सिङ होमतिर लगेर गयो है।
बिहाबारी एक्सिडेन्ट भयो।
त्यस्तो नहोस्, हाम्रो चेलीबेटीहरू पनि बाहिर काममा नजाओस्, लङभ्यूमै गरोस् होइन। आज त्यो हेरेर हामीले एकदम तपाईँलाई कुनै किसिमको हामीले यहाँनिर डिस्टर्ब पनि गरेको छुइनँ होइन।
हजुर
त्यसले गर्दामा बगान स्मुथली होस् भनेर तर हामी त्यसलाई सम्मान गर्छु है।
अब पोहोरको बाजी पनि सरकारले नै 16% नोटिफिकेसन निकालेको थियो, त्यो अनुसारले सबैले एक्सेप्ट गर्यो, त्यो कुरोलाई तपाईँहरूले पनि त्यो गर्यो है, त्यसमा हामीहरू ओके छु। तर अब यो बाजी चाहिँ सरकारले नै जब 20% नोटिफिकेसन गरेर हाम्रो एउटा पार्टीको अध्यक्ष खुद कलकत्ता यो विषयमा गयो होइन, हाम्रो पार्टीको सेन्ट्रल कमिटीकोहरूले पनि यो कुरोमा ध्यान दिएर आज 20% पहाडभरिमा दार्जिलिङ डिस्ट्रिक्टको बगानमा 20% हुन्छ भनेपछि चाहिँ हामी चाहिँ पूर्ण आशा छ यो मालिकसँग, तपाईँहरूपट्टि पूर्ण आशा छ। 15 तारिकसम्ममा चाहिँ तपाईँहरूले 20% नै बोनस एकदमै क्यास जस्तो उयस छ, एकै उयसमा किस्ती हुँदैन, त्यो हिसाबले दिएको हुनुपर्छ होइन।
किस्ती चाहिँ हुँदैन, त्यो किस्तीमा दिनुपर्छ।
त अर्को कुरो अब 4टा स्यालेरी र 2टा खर्च हुन आँटेको छ। अब यो विषयमा चाहिँ तपाईँहरूले चाहिँ एकदम छिटोको छिटो गरेर, किनभने तपाईँ एउटा म्यानेजर भनेको म बार बार भन्ने गर्छु, म्यानेजर चाहिँ एउटा जनता र यहाँको जो श्रमिक र यहाँ जो यहाँ काम गर्ने श्रमिक र मालिकको चाहिँ एउटा म्यानेजर भनेको चाहिँ एउटा ब्रिज हो।
यो चाहिँ छिटो आज भरे भोलिमै त्यो दिइहाल्नुपर्छ त्यो।
तपाईँले यहाँ जनताले के काम गर्दैछ, यहाँनिर काम गर्ने श्रमिकहरूले कसरी खाइरहेको छ, के गर्दैछ, यहाँको के स्थिति छ, म्यानेजमेन्ट भनेको नै म्यानेज मिलाउने मान्छे हो नि त तपाईँ।
हजुर
त्यसले गर्दामा चाहिँ तपाईँले चाहिँ यो 4टा स्यालेरी 2टा खर्च अब भइहाल्यो है। अब यो त 15 तारिकसम्ममा त 2टा खर्च उयस भइहाल्छ, 18 तारिक डेट छ होइन, तपाईँको एउटा 3 तारिकको खर्च रनिङ छ। अब यो पैसाहरू चाहिँ तपाईँले छिटोको छिटो यो आज भोलिमा, अब भोलिमै तपाईँले यो पैसाहरू हाल्नुपर्छ। किन भन्दाखेरि अब सँगैमा छेउमा फेरि बोनस पनि आउँदैछ, 15 तारिक कति पनि छैन होइन, आज 10 तारिक होइन, कति 5 दिन मात्रै छ।
3-4 दिन छ।
अन्त त्यसले गर्दामा चाहिँ यो कुरोको लागि चाहिँ हामी तपाईँहरूलाई एउटा मेमोरेन्डम दिएर यो विषयमा चाहिँ आज हाम्रो एउटा टोली आएको हो है।
हजुर
तपाईँले चाहिँ छिटोको छिटो गरेर चाहिँ भोलिदेखि चाहिँ खर्च स्यालेरी पनि हालेको हुनुपर्छ। तर यहाँबाट म यो तपाईँलाई म एउटा कुरो चाहिँ जानकारी दिन्छु, तर पोहोरको बाजीको जस्तो स्थिति बनाएर फेरि यहाँनिर आएर हामी तपाईँहरूको अनुसार कुनै एउटा झमेला गर्ने, यहाँनिर बगानलाई डिस्टर्ब गर्ने हाम्रोमा त्यो केही छैन। तर जे सरकारले जुन नोटिफिकेसन निकालेको छ, हाम्रो आज एउटा पार्टीको एउटा मिनी गभर्मेन्ट भनौँ न, अब एउटा जिटिए गभर्मेन्ट चलाउने हाम्रो अध्यक्ष अनित थापाज्यूले पनि एउटा पहाडभरिमै एउटा 20%को एउटा उहाँले एउटा कलकत्ता गएर आज त्यो एउटा हाम्रो पार्टीले जुन एउटा घोषणा गरेर जुन नोटिफिकेसन जुन सरकारले 20% निकालेको छ, त्यसको हामी एकदम सम्मान गर्छु। तर तपाईँलाई 15 तारिक दिनको उता गएर फेरि बिचमा यो 10वटा झमेला, अहिले तपाईँले जुन भन्नुहुँदै थियो 10%को यो कति के हो, त्यस्तोहरू हामी केही सुन्नु पनि चाहँदिनँ होइन। यो तपाईँहरूले जुन नोटिफिकेसन छ त्यो नोटिफिकेसन मुताबिक चाहिँ हाम्रो जनताले सुविस्ता पाएको हुनुपर्छ, एकैचोटि 20% बोनस पाएको हुनुपर्छ। त्यसको लागि चाहिँ आज तपाईँलाई हामी यहाँनिर भेट्न आएको। अन्त अर्को कुरो 4टा स्यालेरी र जुन यो खर्च, अब 2टा खर्च हुनै आँटिसक्यो, अब यो 10 तारिक भइहाल्यो, 15 तारिकमा त अब 15 तारिकसम्म लास्ट बोनसको पनि डेट आएको छ, त्यो खर्चको पनि तपाईँले भोलिदेखिको नै यसलाई सुरु गरेर सेलेरी खर्चहरू पनि हाल्ने गर्नुपर्छ। त्यसकै लागि आज हामी यहाँ आएको। हल्ला त निकै सुन्दैछ, मान्छेहरू निकै उयस गर्दैछ होइन, तर म सबैलाई यही भन्छु, आज म यो च्यानलको मार्फतबाट पनि म सबैलाई नै यो भन्नु चाहन्छु, आज लङभ्यू हामी एक हुनुपर्छ। सरकारले गरेको नोटिफिकेसन हो, आज सबै हाम्रो एउटा पहाडको एउटा रुलिङ पार्टीले पनि त्यो कुरोलाई ध्यान दिएर सबैले नै यो 20% बोनसको लागि जो नोटिफिकेसन निकालेको छ, त्यसको लागि चाहिँ यहाँ एक ग्रुप आउने अर्को ग्रुप होइन, यो लङभ्यू डल्लै लङभ्यूको श्रमिकको कुनै श्रमिकको चाहिँ लेबरको चाहिँ कुनै एउटा जात, कुनै एउटा धर्म, कुनै एउटा पार्टी हुँदैन। त्यो सबै हामी एक भएर चाहिँ हामीले सबैलाई म यो भन्नु चाहन्छु, लङभ्यूमा जति पनि छ हाम्रो श्रमिकहरू जति पनि छ, हामी सबै एक भएर चाहिँ हामीले जुन सरकारले जुन नोटिफिकेसन निकालेको 20% बोनस चाहिँ यो मालिककोबाट हामीले जसरी पनि लिनुपर्छ। मालिकले पनि बुझ्नुपर्छ कि यो बाजी चाहिँ त्यो अस्तिको बाजीको जस्तो त्यो झमेलाहरू चाहिँ नहोस्, स्मुथली बगान पनि राम्रोसितले चलोस्, हाम्रो लेबरले पनि सहुलियत चाहिँ जुन 20% जुन बोनस छ त्यो पाओस्। अन्त अर्को कुरो जुन खर्च र अब यत्रो यत्रो हाम्रो वार्ताहरू भयो त्यहाँनिर श्रमिक भवनमा भयो, भयो कि भएन भन्नुहोस् त, तर त्यो सबैलाई मध्यनजर राखेर 19-20 भयो, तर जे जसो भए पनि तपाईँहरूले त्यो कुरोलाई पनि क्लियर गर्नुपर्छ भनेर चाहिँ आज हामी तपाईँसँग यो बसेको ल।
हजुर हजुर भयो। गभर्मेन्टको जो एडभाइजरी आएको थियो 20% बोनसको लागि, सबैले सर्वविदित हो, सबैले थाहा छ, उसको बताउनु पर्दैन। अब यो गभर्मेन्टको एडभाइजरी आयो तो उसको बाद में हाम्रो कम्पनी जे छ, एउटा आफ्नो प्रत्येक कम्पनीको अलग अलग स्थिति छ।
आज लङभ्यूको स्थिति पनि कस्तो छ तपाईँहरू सबैजना थाहा छ। तो एउटा पत्र, लेटर पत्र के माध्यम से कम्पनी लेबर डिपार्टमेन्टको पत्र लेखेर एउटा रिक्वेस्ट गरेको छ कि हाम्रो स्थिति यस्तो यस्तो छ, त्यसमा तपाईँ विचार गर्नुहोस्। म जो स्थिति छ म 10% से बेसी दिनुको मेरो स्थिति छैन। तो जो आफ्नो उसको क्षमता थियो क्षमता बताएको छ, गभर्मेन्ट से रिक्वेस्ट पनि गरेको छ कि जे गर्नु सक्छ, कसरी यो हुन्छ। मलाई पुरा उम्मिद छ कि हामीहरू यो जो डेटम लाइन दिएको छ गभर्मेन्टले 15 तारिक, 15 तारिकभित्र कुनै न कुनै यसको छलफल गरेर समाधान निकालेर हामीहरू जो पनि हुन्छ हामीहरू यसमा पोजिटिभ डाइरेक्सनमा जान्छौँ। तपाईँहरू चिन्ता नगर्नुहोस्। और हाम्रो लङभ्यूको समस्त वर्कर से मेरो यही एउटा रिक्वेस्ट छ कि कमसेकम 15 तारिकसम्म तपाईँहरू वेट गर्नुहोस्।
हजुर, त्यो चाहिँ
गभर्मेन्टका एडभाइजरी छ तर त्यहाँसम्म वेट गर्नुहोस् के हुँदैछ हेरौँ। उसको बादमा फेरि सबै रास्ता सबैको लागि ओपन हुन्छ फेरि।
नै त्यो कुरा त एकदमै 100% सही हो। किनभने गभर्मेन्टको एडभाइजरीलाई जुन 15 तारिकको जुन डेट दिएको छ त्यसमा हामी पनि त्यसलाई सम्मान गर्छौँ, त्यसमा कुनै डिस्टर्ब हुने कुरै छैन। अब जब 15 तारिकदेखिको लिएर फेरि उसले जुन खालके मालिकले अब त्यो कुरो एडभाइजरी जुन गभर्मेन्टले गरेको कुरोलाई पनि अनदेखा गर्छ भने चाहिँ त्यहाँबाट चाहिँ हामी उत्रिन्छौँ फेरि आन्दोलनमा।
त्यही भन्दैछु। त्यसको बादमा जग्गा हुन्छ, तपाईँ कस्तो बाटो हुन्छ भन्ने जग्गा पनि पाउँदैन कोही पनि।
त्यसमा चाहिँ त्यही छ।
कि 15 त हाम्रो गभर्मेन्टका एडभाइजरीको त वेट गर्यो सबैजना।
त्यो चिठी उयो गरौँ न, त्यो दिउँ न।
बाँकी सेक्सनबाट निकालेर उनीहरूको यहाँबाट खेद्यो नगरबाट,
म्यानेजरले भन्दैछ, भन्नु बोल।
त्यो त्यस्तो त नगर्नु पर्ने थियो न। आज ल आज कम्पनी बारम्बार भन्दछ ल लङभ्यूको मान्छेको जति एरिया चाह्यो भने दिइहाल्नुहोस्, उसको बाद नसक्ने एरिया त हामीहरू विकास गर्नु सक्छौँ त, त्यसमा पनि अब्जेक्सन। यहाँ कहाँबाट पैसा आउने भन्नुहोस् न।
त्यो चाहिँ सबभन्दा ठुलो कुरा।
लङभ्यूको टास्क जो छ त 13 केजी टास्क छ, एक त अपने आप में आज सिटिसी में 13 केजी टास्क में कहाँ पोसाउँछ। अर्थोडक्सको चिया बनाएर अस्ति 150 रुपियाँ 100 रुपियाँ किलो चिया माग्दै थियो यहाँ। मार्च महिनामा डिस्टर्ब गरेर पत्ती हुर्कायो, त्यो चियाको दाम पाएन, अहिलेसम्म चिया बिक्री भएको छैन। त्यो थुप्रो प्रब्लम छ। रेभेन्यू आउनुको लागि त जहाँ पनि जसरी पनि होस् रेभेन्यू ल्याउनु पर्छ न, रुपियाँ आयो भने त रुपियाँ बाँड्छ यहाँ। बार बार मेरो एउटै भनाइ हुन्छ तपाईँहरू त्यस्तो कम्पनी कुन तरिका मसिन लगाओस् कि जसरी तपाईँहरूको काम तपाईँहरूको पत्तीको एरिया कम्ती भयो भने भन्नुहोस् मलाई न, म तपाईँहरूको एरिया छुट्याइदिन्छु। कति एरिया तपाईँहरूको चाहिन्छ? 500 हेक्टरको बगान छ त। तपाईँहरू जति आज त आज म 150 हेक्टर गर्दैछु अहिले, बाँकी डल्लै त छुटिरहेको छ। त्यो मसिन आउने थियो या कन्ट्र्याक्टर आउने थियो त त्यति त गर्ने थियो नि डल्लै। प्रब्लम छ यो सब सानो सानो चिज मान्छेहरू बुझ्दैन। म मान्दछु आज कम्पनी पनि दोषी छ, उसको तपाईँहरूको पिएफको इस्यु भन्नुहुन्छ, ग्रेच्युटीको इस्यु भन्नुहुन्छ, वेजेस स्यालेरी टाइममा छैन। सबै टाइममा हुनुको लागि पैसा टाइममा आयो भने डेलीको डेली खर्च निस्क्यो भने सबै टाइममा हुन्छ।
सत्य।
हमेसा यही विषयमा सोच्नुपर्छ।
त्यही हो नि।
ढिलो हुनुको कारण चाहिँ के छ सोध्नुपर्छ उसको त।
होइन, एउटा तपाईँको कुरा एकदम सही हो कि, तर हामी चाहिँ के चाहन्छु भन्दाखेरि तपाईँहरूले देखिहालेको है, यो जति बेला बगान एउटा बगानलाई हामीले ओपन राख्यो होइन, आज यो ओपन राख्नुमा कतिवटा लालचनाहरू पनि हामी माथि लाग्यो होइन, तर हामी सबै एउटा लङभीको मान्छे हो होइन।
हजुर हजुर लाग्दछ
आज हामी लङभीको श्रमिकको लागि नै हामी यो अगाडि बढेको हो हेर्नुहोस्।
हजुर
तर आजको दिनमा एउटा बगान बन्द भएको भाइ बगान बन्द गरेर त 20% बोनस सरकारले नोटिफिकेसन गरे पनि त बन्द भएको बगानमा त कसैले दिन्थेन होइन।
पाउने कुरा
तर आज बगान रनिङ छ भनेर, आज बगान रनिङ छ भनेर हामी त अब सरकारले पनि जुन नोटिफिकेसन निकालेको छ त्यो मुताबिक हामी आज यहाँ तपाईँलाई आएर भेट्दैछु होइन।
ठिक हो।
तर हाम्रो यही छ, हाम्रो लङभीकै भनाइ यही छ, हाम्रो जति पनि लङभीको श्रमिकहरू जति पनि छ, म कसैलाई यसमा नराम्रो भन्ने कुरा छैन। मान्छेले कसले कसलाई दोषाएर यो होइन, त्यो दोषाउने कुरो पनि होइन, केही पनि होइन। हामीले कसरी हुन्छ हाम्रो लङभी बगानलाई राम्रो राम्रो आयु दिनु पर्यो होइन। जो बिमारी छ त्यो बिमारीलाई पनि कसरी हुन्छ ठिक गर्नुको लागि हामीमै छ, यहीँको लङभीको श्रमिकबाटै छ।
हजुर
तर यो हाम्रो बाजे पुर्खाले लगाएको कुरो हो।
हजुर
आज हामी यहीँबाट नै आज मणिराज डुम्जन आज कहीँ नै चिन्छ भन्यो भने कहाँको भन्दाखेरि एउटा म लङभीको भन्छ होइन।
हजुर
पहिला नम्बर मेरो परिचय लङभीको हुन्छ नि त है।
हजुर।
त्यसरी नै यो बगानलाई हामी माया गर्छु, हाम्रो यहाँको श्रमिकलाई पनि माया गर्छु, श्रमिकको हाम्रो अधिकार हुनुपर्छ। तर त्यही कुरो छ हाम्रो है, हामीले त्यही भनेर नै यो बगानलाई ओपन गराएको हो। हामीले हरेक लालचनाहरू खाएर पनि कतिवटा उयसहरू कुरो मिडियामा आएर पनि हामीले यो कुरोहरू ओपन गरेर चाहिँ आज यो बगान सुचारू रूपले चलाउनुमा हामीले सबै यो चेलीबेटीहरूको सबै स्टाफहरू, बगान गार्डन बाउहरू सबै यहाँ हाम्रो सहयोगमा यो भएको हो है।
सबैको सहयोगमा।
त्यसमा हामी यही भन्न चाहन्छु, तपाईँहरूलाई जुन नोटिफिकेसन निकालेको छ त्यो हिसाबले चाहिँ, तर यसमा चाहिँ कम्प्रोमाइज हामी गर्नेवालै छुइनँ। तपाईँको त्यो मालिकले त्यो कहाँ के गर्छ त्यो अर्को कुरो हो, तर सरकारले भनेको कुरो अनुसारले जुन 20% चाहिँ एकदमै मान्नुपर्छ।
मान्नु पर्यो, मान्नु पर्यो।
त्यसमा हेर्नुहोस्, यो लेबरहरू खुसी भयो भने, यहाँको श्रमिक खुसी भयो भने, लङभ्यूको जनता खुसी भयो भने नि यो गाँस त आयो, यो बाजी 20% दिएर यो गाँस उखालेर लगिहाल्ने भन्ने होइन नि त, यो त छ नि त यहाँनिर। अन्त जनता नै खुसी भयो भने, यहाँको श्रमिक खुसी भयो भने त अटोमेटिक भोलिको दिनमा मालिक पनि खुसी आउने दिन आउँछ। तर कतिवटा कुरो चाहिँ हामीले सरकारको कुरोलाई मान्नुपर्छ।
आउँछ आउँछ।
यहाँको जो मिनी सरकार, जो हाम्रो जिटिए सरकार छ होइन, आज अध्यक्ष अनित थापाज्यूले पनि एउटा यो कुरोलाई कलकत्ता गयोवरी पनि हाम्रो पार्टीको सेन्ट्रल कमिटीको जेबी तामाङहरू सबैले गरेर यो कुरोलाई सरकारले एउटा नोटिफिकेसन निकालेर 20%को छ, यसमा हामी सम्मान गर्छौँ। हामी 15 तारिकसम्म कुनै यसमा उयो छैन। तपाईँलाई हामीले यही छ खर्च, यो स्यालेरी चाहिँ क्लियर गर्नु पर्यो।
स्यालेरी
र 15 तारिक बादमा चाहिँ तर मालिकले फेरि भोलिको दिनमा यो भएन, हाम्रोमा छैन, यो चाहिँ भन्नु पाउँदैन। हाम्रो चाहिँ एकदम त्यहाँबाट चाहिँ फेरि 16 तारिकदेखिको चाहिँ डरलाग्दो आन्दोलन हुन्छ। तर त्यो आन्दोलन चाहिँ हामीले बगानलाई नोक्सान गराउने होइन, हामीले मालिकलाई कसरी हुन्छ हाम्रो जनताको 20% जुन नोटिफिकेसन गरेको चाहिँ हामी दिलाउनुको लागि चाहिँ यो गर्छौँ है।
ठिक छ, बिल्कुल बिल्कुल राइट छ।
यसको लागि तपाईँलाई भेटेको है। सब स्टाफ सबैको मिल्नुपर्छ।
सबै मिल्नु पर्यो।
यो हेर्नुहोस्, आजको दिनमा हाम्रोमा यहाँ एउटा प्रथा छ लङभ्यूमा के गार्डन बाउलाई दोषाउने, बडा बाउलाई दोषाउने, छोटा बाउलाई दोषाउने, स्टाफलाई दोषाउने, कामदारीलाई, यो होइन। आज एज अ म्यानेजर पनि मालिकको अन्डरको, मालिक जो मालिक छ मालिकको अन्डरको हो, उहाँ पनि तपाईँहरू जस्तै एउटा कर्मचारी हो होइन, उहाँको एउटा औदा मात्रै उयस हो। त्यसले गर्दामा चाहिँ हामी सबैले कसैलाई दोषाउने कुरा छैन। लङभ्यू एक भएर चाहिँ हाम्रो जो 20% बोनस चाहिँ कसरी हुन्छ हामीले एक लिने, त्यो कसलाई स्टाफलाई भन्ने, कसलाई के भन्ने, को कहाँ, त्यतापट्टि नजाउँ हामी। अहिले सबै एक भएर मिलेर चाहिँ हाम्रो कसरी हुन्छ 20% गर्ने, हाम्रो आफ्नो एउटा सालभरिमा एकपल्ट चाडबाड आउँछ, त्यो चाडबाड कसरी मनाउनु पाउने, आफ्नो संस्कृति कसरी बचाउने, त्यसको लागि चाहिँ यो हामी एक हुनुपर्छ। यसमा फल्ना यस्तो ढिस्का यस्तो भन्नाले गर्दामा चाहिँ हाम्रै कमजोरीपन हो, त्यो सबै गर्नु हुँदैन। हामी सबै बगानमा काम गर्ने मान्छे हो, ठिक छ। त्यसले गर्दामा चाहिँ हामीले त्यो हिसाबले चाहिँ हामी चल्नुपर्छ। आज आएको कारण पनि त्यही हो। हामी यो पनि भन्छु 20% बोनस भोलिको दिनमा नोटिफिकेसन भएकोले अनुसारले जुन 20% बोनस दिएको छ, बोनस दिनैपर्छ मालिकले, त्यसमा त हामी खडा उत्रिन्छौँ होइन। अब त्यहाँबाट बादमा हाम्रो जति पनि लेबरहरू छ खुसी भएर आफ्नो बगानलाई अझै स्याहार्छ नि त। अब यो बाजी बिजनेसमा त हेर्नुहोस् लस नाफा त त्यो देखाउँछै देखाउँछ, हामी पनि एउटा उयस गर्ने मान्छे हो, तर बिजनेसमा मालिकले पनि यो बुझ्नुपर्छ कि मलाई लस भयो यो भनेर त्यो अब यो चाडबाडमा चाहिँ धोका दिने काम चाहिँ गर्नु भएन।
हुन्छ हुन्छ,
नहीं,
यो बादमा
बिल्कुल।
त्यही त
छ नि त, जमिन त छ नि त, घाँस त छ नि त हो।
जहाँसुकै पल्ट त दिनै पर्छ नि त उसले त।
यो साल लस भएर पनि उसले एउटा 20% चाहिँ जुन बोनस दिएर यहाँको जनता खुसी छ भने त अर्को बाजी त उसलाई फाइदा दिन्छ नि त,
जसरी पनि दिनै पर्छ।
फाइदा दिन्छ
दिने त यही जनता हो है फेरि, हो कि भन्नुहोस् त।
दिन्छ नि त, दिन्छ हो।
ठिकै हो, ठिकै हो।
त्यही कुरा छ हाम्रो।